साथीहरु नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई 5 मिनेटमै नेपाली गीत जेनेरेट गरेर जुनसुकै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ त्यो तरिका सिकाउनेवाला छु। भिडियो निकै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला र यसमा चाहिँ अलिकति केही कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कुन कुन कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा चाहिँ म तपाईहरुलाई लास्टमा भन्नेवाला छु। यदि तपाईहरुसँग आफ्नै गीतको शब्दहरू छ भने चाहिँ आफ्नो शब्दहरूलाई जेनेरेट गर्नु होला। यदि तपाईहरुसँग गीतको शब्दहरू छैन भने चिन्ता नगर्नुहोस्, त्यसको लागि पनि हामीसँग एउटा टुल्स आइसकेको छ, सो जसको नाम हो च्याटजिपिटी। हामीले च्याटजिपिटीबाटै शब्द लेखाएर हामीले एआईबाट गाउन लगाउनेछौँ। जुन यहाँनिर चाहिँ च्याटजिपिटीमा आएर चाहिँ तपाईहरुले आफ्नो शब्दहरू लेख्नुपर्ने हुन्छ। अरू धेरै केही पनि लेख्नु पर्दैन। यहाँनिर देख्न सक्नुहुन्छ एउटा नेपाली गीत लेख प्रेम सम्बन्धी, यो चाहिँ टाइटल हो। तपाईले चाहिँ यसमा चाहिँ देशभक्ति सम्बन्धी या जुनसुकै सम्बन्धी पनि लेख्न सक्नुहुन्छ। र यसको म्युजिक पनि अरेन्ज तिमीले गर भनेर मैले चाहिँ यसलाई सेन्ड गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ गीत पनि लेख्यो र म्युजिक अरेन्ज पनि गरिसक्यो। सो यहाँनिर देख्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ टाइम लगाएर यसका कुनै कुनै शब्दहरू अलिकति शुद्ध हुँदैनन्, तिनलाई चाहिँ मिलाउनु होला, अलि राम्रोसँग लेख्नु होला, अलिकति टाइम दिएर। र यसलाई चाहिँ हामीले कपी गरेर अब चाहिँ हामीले जानुपर्ने हुन्छ हाम्रो सुनो एआई म्युजिक जेनेरेटर वेबसाइटभित्र। अब हामीले चाहिँ गीत बनाउने प्रोसेसको लागि चाहिँ हामीले हाम्रो गुगल एप्लिकेसनमा गएर यहाँनिर चाहिँ सर्चिङ गर्नुपर्ने हुन्छ सुनो एआई लेखेर। त्यसपछि यहाँनिर पहिलो वेबसाइट खुल्छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ खुलिसकेको छ। तपाईहरुले चाहिँ पहिलोचोटि खोल्दा चाहिँ यसलाई चाहिँ आफ्नो गुगल आइडीले साइन अप मात्र गर्नुपर्ने हुन्छ। एकचोटि साइन अप गरेपछि त्यसपछि खुलिहाल्छ, यसमा धेरै झन्झट छैन। सो खुलिसकेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि हामीले यो म्युजिकको अप्सनमा एकपटक ट्याप गर्नुपर्ने हुन्छ। सबैभन्दा कुनामा यहाँनिर देख्न सक्नुहुन्छ कस्टमको अप्सन छ। यसलाई चाहिँ मैले पहिला नै अन गरिसकेको छु। तपाईहरुले चाहिँ पहिलोचोटि ओपन गर्दाखेरिमा चाहिँ यसको चाहिँ बाई डिफल्ट अफ हुन्छ र अफ भएपछि यहाँनिर 200 क्यारेक्टर मात्र शब्दहरू लेख्न सकिन्छ र यसलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले ल्याएको सङलाई चाहिँ हामीले यहाँनिर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। यसमा प्रेस गरेर पेस्ट, मैले चाहिँ पेस्ट गरिदिएँ। याद रहोस् यसमा चाहिँ गीतको शब्दहरूलाई मात्रै एड गर्नुपर्ने हुन्छ, अरू चाहिँ कुनै किसिमको लिरिक्सहरू साउन्डहरू एड गर्नु पर्दैन। यसमा चाहिँ जस्ट गीतको शब्दहरू मात्र एड गर्नुहोला, बाँकी सबैलाई चाहिँ यसरी कट आउट गर्नुहोला। यहाँनिर कोरस फेड आउट भनेको छ, यसलाई पनि कट गर्नुपर्ने हुन्छ। जुन यहाँनिर गीतको बिचबिचमा अन्तरा कोरस भनेको छ यसलाई पनि कट आउट गर्नुपर्ने हुन्छ, मात्र शब्द मात्रै एड गर्नुपर्ने हुन्छ यो सुरुको यो डिस्क्रिप्सन बक्समा है। र यो बिचको डिस्क्रिप्सनमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्टाइल अफ म्युजिक भनेको छ, कस्तो स्टाइलको म्युजिक चाहियो भनेर यसलाई चाहिँ आफूले 200 क्यारेक्टरसम्ममा यसलाई बुझाउन सक्नुपर्छ। जस्तै मैले चाहिँ फ्लुट चाहियो, हार्मोनियम चाहियो, गिटार चाहियो, मादल चाहियो, अरू एटिसी चाहियो। मैले यो चाहिँ यति मात्र लेख्न चाहेँ। र यहाँनिर टाइटलमा चाहिँ आफ्नो गीतको नाम लेख्नु होला, जस्ट यति मात्र लेख्न चाहेँ। त्यसपछि अरू कुनै मैले छेडखानी गर्न चाहँदैन। सो हाम्रो चाहिँ फाइनली यहाँनिर मैले शब्द लेखेँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा स्टाइल अफ म्युजिकको स्टाइल लेखेँ, तेस्रो नम्बरमा मैले सङको टाइटल लेखेँ र यसलाई चाहिँ मैले जेनेरेट गरेँ, क्रिएट गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गीत चाहिँ तयार भइसकेको छ र दुईवटा भर्जनमा दिन्छ यसले चाहिँ, फरक फरक भर्जनमा है। अलिकति सुनौ है।
तिमी बिना अधुरो लाग्छ यो संसार, तिमी हाँसे सुनिन्छ प्रिय यो पहाड, ओठमा मुस्कान।
एउटा यो भर्जन,
तिमी बिना अधुरो लाग्छ यो संसार, तिमी हाँसे सुनिन्छ प्रिय यो।
यसले चाहिँ एकदमै राम्रो दामी गीत जेनेरेट गरेर दिइसकेको छ दुईवटा, एउटा स्लो भर्जनमा छ भने एउटा अलिकति नर्मल भर्जनमा छ।
सो यसलाई चाहिँ अझ राम्रोसँग डिस्क्राइब गर्न सक्नुभयो भने यसले चाहिँ धेरै राम्रो राम्रो गीतहरू जेनेरेट गर्छ। किनभने मैले यहाँनिर धेरै गीतहरू जेनेरेट गरिसकेको छु। यसले चाहिँ धेरै दामी दामी गीतहरू जेनेरेट गरेर दिन्छ हामीलाई। र यसको राम्रो कुरा भनेको एक दिनमा फ्रीमा 10वटा गीतहरू जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। र यिनलाई चाहिँ मजाले यो थ्री डटमा क्लिक गरेर यहाँबाट हल्का स्क्रोल गरेर यहाँनिर डाउनलोडको अप्सन छ, अडियो भिडियो भनेको छ। दुइटै अप्सनमध्ये आफूलाई जुन मनपर्छ त्यो अप्सनमा क्लिक गरेर डाउनलोड गरेर मजाले आफ्नो प्लेटफर्ममा अपलोड गर्न सक्नुहुन्छ। र मैले भिडियोको सुरुमा भनेको थिएँ कपिराइट क्लेम आउँछ कि आउँदैन भनेर। एआईबाट जेनेरेट गरेको, अरू एआईको त मलाई त्यति थाहा भएन, तर सुनो एआईबाट जेनेरेट गरेको गीतहरू चाहिँ यदि तपाईँले युट्युबको लागि गीतहरू जेनेरेट गर्नुहुन्छ भने, यदि तपाईँको च्यानल मोनिटाइज भएको छैन भनेपछि तपाईँले चाहिँ यी गीतहरूलाई मजाले आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र हरेक गीतको डिस्क्रिप्सनमा चाहिँ सुनो एआईलाई क्रेडिट चाहिँ दिनुपर्छ, जस्तै कि जेनेरेटेड बाई सुनो एआई, यसरी आफूले चाहिँ लेखेर हरेक गीतमा चाहिँ सुनो एआईलाई क्रेडिट दिनुपर्ने हुन्छ। र मोनिटाइज नहुन्जेलसम्म तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। र ठ्याक्कै मोनिटाइज गर्दाखेरिमा चाहिँ यदि तपाईँको च्यानल ठ्याक्कै मोनिटाइज भइसक्यो भने त्यहाँबाट चाहिँ यसको पेड भर्जन लिएर आफ्नो च्यानलमा भकाभक काम गर्न सक्नुहुन्छ। मोनिटाइज नहुन्जेलसम्म चाहिँ तपाईँले मजाले फ्रीमा जेनेरेट गरेर अपलोड गर्न सक्नुहुन्छ। यसलाई क्रेडिट दिँदै अपलोड गर्ने हो। यदि तपाईँको च्यानल मोनिटाइज भयो भने तपाईँले चाहिँ ठ्याक्कै पेड भर्जन लिने, सस्तो छ पेड भर्जन पनि। पेड भर्जन लिइसकेपछि यसले चाहिँ कपिराइट नदिने एउटा लाइसेन्स दिन्छ, त्यहाँबाट चाहिँ तपाईँले मजाले काम गर्न सक्नुहुन्छ र मजाले अर्निङ गर्न पनि सक्नुहुन्छ। मानिसहरूले धेरै अर्निङ गरिसकेका छन्, किनभने यसको राम्रो कुरा भनेको तपाईँको च्यानललाई पहिला ग्रो गर्नुहोस्, अपलोड गर्नुहोस् भन्छ। यदि तपाईँको च्यानल ग्रो हुन लाग्यो भने तपाईँले पेड भर्जन लिनुपर्छ भन्छ यसले चाहिँ। त्यस कारणले सो इन्जोय गर्नुहोला र आफ्नो च्यानलमा अहिले यस्तो किसिमको लोफी सङहरू चाहिँ एकदमै धेरै चलिरहेको छ, मजाले क्रिएट गर्नुहोला फ्रीमा र इन्जोय गर्नुहोला, आफ्नो च्यानललाई ग्रो गर्नुहोला। यदि टपिक मन पऱ्यो भने भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब गरेर जानुहोला।